फ्रेन्ड्स, जय नेपाल। क्लास 11 को लागि हामी खुसीको खबर लिएर उपस्थित भएको छु। सो क्लास 11 को लागि हामी फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्सको अनलाइन ब्याच चाहिँ हामी सुरु गर्न गइरहेछौँ, जसको नाम के रहेको छ उडान। लास्ट इयर पनि हामी चाहिँ अनलाइन क्लास गरेका थियौँ क्लास 11 को। यो पालि पनि हामी क्लास 11 को लास्ट इयरभन्दा धेरै प्रिपरेसन गरेर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ, जसमा हामी फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्सको चाहिँ अनलाइन क्लास चाहिँ हाम्रो चाहिँ हुनेवाला छ, जसमा चाहिँ हामी के के हेर्छौँ त हैन, यसमा तपाईँ के के पाउनुहुन्छ। सबभन्दा पहिला त लाइभ क्लास हुन्छ हाम्रो हैन, जुन चाहिँ त्यसको पनि हामी रेकर्डेड भिडियो जुन चाहिँ तपाईँ कहाँबाट एक्सेस पाउनुहुन्छ, एपबाट एक्सेस पाउनुहुन्छ, जुन चाहिँ हाम्रो एप चाहिँ दरबार फिजिक्स एप प्ले स्टोरमा चाहिँ रहेको छ। एन्ड्रोइड मोबाइल युजर्सहरूले तपाईँहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र त्यहाँ हामी लिङ्क पठाउँछौँ र त्यो लिङ्कबाट तपाईँ लाइभ क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ। अर्को कुरा, यदि क्लास मिस भयो भने अथवा त्यही क्लास यदि सेम हैन अर्कोचोटि हेर्नु पर्यो भने तपाईँ रेकर्डेड भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जहाँ तपाईँलाई हामी नोट पनि प्रोभाइड गर्छौँ, फर्मुलाको लिस्टहरू प्रोभाइड गर्छौँ, न्युमेरिकल्स क्वेसन्स र त्यसको सोल्युसन्सहरू हामी प्रोभाइड गर्छौँ, विकली प्र्याक्टिस पेपर चाहिँ हामी प्रोभाइड चाहिँ तपाईँलाई गर्छौँ हैन। हप्तामा जति पनि टपिक्सहरू पढाउँछौँ त्यो सबै रिलेटेड टपिक्सहरू चाहिँ हामी तपाईँलाई प्रोभाइड गर्छौँ है। त्योसँग रिलेटेड प्र्याक्टिस क्वेसन्सहरू, पुरै एनइबी बोर्डसँग रिलेटेड टपिक्सहरू चाहिँ हामी प्रोभाइड गर्छौँ। र अर्को कुरा माइन्ड म्याप, त्यो च्याप्टरको चाहिँ हैन समरी भयो, त्यो चाहिँ हामी प्रोभाइड गर्छौँ। मोबाइल एप के गर्ने, download app from our Play Store only for Android users हैन। तपाईँ यदि एप्पल मोबाइल युज गर्नुहुन्छ भने त्यसको लागि पनि हामी काम गरिरहेछौँ हैन, तर अहिलेलाई चाहिँ हामी एन्ड्रोइड एपबाट मात्र एक्सेस चाहिँ दिन सक्छौँ तपाईँहरूलाई है। र क्लासको लिङ्क पनि तपाईँ एपबाटै पाउनुहुन्छ। र बायोलोजीको क्लास, हाम्रो क्लास त के रहेको छ, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सको अनलाइन क्लास पाउनुहुन्छ, तर बायोलोजी क्लास हामी चाहिँ तपाईँलाई कम्प्लिमेन्टमा त्यसको भिडियोहरू चाहिँ तपाईँको कम्प्लिमेन्टमा हामी उपलब्ध गराउन चाहिँ सक्छौँ। तर त्यो कोर्समा चाहिँ बायोलोजी हामी पुरै बायोलोजी तपाईँलाई दिन पनि सक्छौँ होला हैन, तर यो चाहिँ कम्प्लिमेन्टको रूपमा चाहिँ हामी राख्छौँ। यो कोर्स है तपाईँ कति गतेदेखि चाहिँ तपाईँ इनरोलमेन्ट हुन सक्नुहुन्छ, 9th असारदेखि हामी चाहिँ एडमिसन हाम्रो सुरु हुन्छ है। यही 9th असार, आज 4 गते भयो, 9th असारदेखि सुरु हुन्छ र क्लास हाम्रो 21 असारबाट चाहिँ के हुन्छ तपाईँको 21 असारदेखि सुरु हुन्छ, सन्डेदेखि चाहिँ सुरु हुन्छ। र रुटिन हामी लास्ट इयरको एक्सपेरियन्स अनुसार चाहिँ रुटिन हामी एकदम फ्लेक्सिबल रुटिन चाहिँ बनाएको छौँ। लास्ट इयरको एक्सपेरियन्समा के थियो भने क्लास टाइम धेरै थियो, क्लास धेरै थियो, जसको कारण रिभिजन क्लासहरूमा हाम्रो ह्याम्पर पर्न गयो, न्युमेरिकल क्लासहरूमा ह्याम्पर पर्न गयो। तर यो पालि हामी त्यो चाहिँ गर्दैनौँ है। त्यसैले तपाईँको मन्डे चाहिँ के छ भने फिजिक्स क्लास 8 देखि 9 बजीसम्म हुन्छ भने 9 देखि 10 तपाईँको केमिस्ट्री हुन्छ। ट्युजडे 6 to 7 chemistry हुन्छ भने 7 to 8 चाहिँ म्याथमेटिक्स हुन्छ। वेडनेसडे 8 to 9 physics हुन्छ भने 9 to 10 तपाईँको फिजिक्स हैन म्याथमेटिक्स हुन्छ। थर्सडे तपाईँको 6 to 7 यदि केमिस्ट्री हुन्छ भने 7 to 8 mathematics हुन्छ र फ्राइडे केवल एउटै फिजिक्स क्लास छ। हामी हैन 6 to 7 कतिपय कहिलेकाहीँ 8 देखि 9 क्लास यस कारण गरिरहेछौँ कि कहिलेकाहीँ हाम्रो होमवर्क सोमवर्क चाहिँ हुन्छ, विद्यार्थीहरूको गुनासोहरू चाहिँ हुन्छन्, विद्यार्थीहरूलाई पनि टाइम भइ पाइरहेको हुँदैनन् हैन, तपाईँहरूलाई टाइम चाहिँ हुँदैन। त्यही भएर क्लास हामी फ्लेक्सिबल बनाएको ताकि कुनै दिन यदि हैन 6 बजेको काम छ भने त्यो हैन त्यति बेला हामी 8 बजेको क्लास हुनसक्छ होला हैन। सो क्लास रुटिन यस्तो रहेको छ। तपाईँलाई यदि कुनै 6 to 7, 7 to 8 काम पर्यो भने तपाईँ हैन सन्डे के अरे मन्डे गर्नुहोस्, त्यसपछि तपाईँ वेडनेसडे गर्नु सक्नुहुन्छ, फ्राइडे गर्नु सक्नुहुन्छ। कुनै बेला 8 to 9, 9 to 10 यदि तपाईँको कुनै काम छ भने तपाईँ ट्युजडे गर्न सक्नुहुन्छ, थर्सडे गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी रुटिन चाहिँ राखेका छौँ तपाईँहरूको फ्लेक्सिबिलिटीको लागि। यो रुटिनको आधारमा यदि हेर्नुहुन्छ भने हरेक पिरियड 1 घन्टाको हुन्छ भने फिजिक्सको 3वटा क्लास छ, केमिस्ट्रीको 3वटा क्लास छ र म्याथमेटिक्सको के छ भने 3वटा क्लास छ। र क्लास हाम्रो विकमा 5 दिन मात्र हुन्छ। स्याटरडे र सन्डे पनि क्लास चाहिँ हुन्छ है।
स्याटरडे र सन्डे पनि क्लास हुन्छ, तर त्यो क्लास चाहिँ के हुन्छ भने हैन, त्यो क्लास हाम्रो रिभिजन क्लास चाहिँ राखौँला, कुनै दिन स्याटरडे कुनै दिन सन्डे रिभिजन क्लास राखौँला, डाउट क्लास राखौँला, न्युमेरिकल क्लास राखौँला, माइन्ड म्याप क्लास राखौँला। सो यस्तो खाले क्लास चाहिँ हामी के गर्छौँ भने स्याटरडे र सन्डे चाहिँ हामी राख्छौँ। सो यो रुटिन अनुसार तपाईँले कोर्सको स्ट्रक्चर हेर्नुभयो भने 2 पिरियड्स पर डे हुन्छ, each period of 1 hour, 3 periods चाहिँ पर सब्जेक्ट पर विक हुन्छ, जसमध्ये फिजिक्स, केमिस्ट्री, म्याथ हामी गरिरहेछौँ हैन। 3वटा पिरियड चाहिँ के हुन्छ विकली तपाईँको फिजिक्स हुन्छ, 3वटा पिरियड केमिस्ट्रीको, 3वटा पिरियड चाहिँ के हुन्छ म्याथमेटिक्सको। स्याटरडे र सन्डे एक्चुअली होलिडे हो, जसमा तपाईँ पनि रिभिजन गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ, जुन चाहिँ हामी तपाईँलाई विकली प्र्याक्टिस पेपर जुन हामी दिन्छौँ तपाईँलाई, त्यसलाई तपाईँ सल्भ गर्न सक्नुहुन्छ हैन। र स्याटरडे र सन्डे दुई दिनमध्ये कुनै एक दिन चाहिँ हामी यी पोइन्ट्सहरूमध्ये चाहिँ कुनै एउटा क्लास चाहिँ राखौँला। जस्तो कि मानौ कुनै च्याप्टर सक्यो, त्यो च्याप्टरमा यदि हामी डाउट क्लास राखौँला हैन, 2 घन्टाको मिनिमम क्लास चाहिँ हुन्छ स्याटरडे अथवा सन्डेमा। कुनै दिन कुनै च्याप्टर सक्यो भने त्यसको रिभिजन क्लास पनि हामी राख्न सक्छौँ, वान सर्ट क्लास पनि राख्न सक्छौँ हैन, समरीमा माइन्ड म्याप क्लास पनि राख्न सक्छौँ र फिजिक्स र केमिस्ट्री जस्तो सब्जेक्टमा हामी अथवा म्याथमेटिक्समा पनि हामी प्रब्लम सल्भिङ क्लासेसहरू चाहिँ राख्न सक्छौँ। सो यसरी हामी चाहिँ हैन 5 दिन त काम गर्छौँ गर्छौँ, तर बाँकीको 2 दिन पनि के हुन्छ तपाईँको, हुन त छुट्टी हो हैन in the sense of routine, तर रिभिजन पनि हामी सँगसँगै गर्दै जाने हो, वान सर्टहरू पनि सँगसँगै जाने हो। त्यसको लागि हामी स्याटरडे र सन्डे स्पेसली तपाईँहरूको लागि हामी छुट्याएको छौँ है। यो कोर्सको फी कति त? सो एक्चुअली हाम्रो फी चाहिँ 3वटा सब्जेक्टको है, बायोलोजी कम्प्लिमेन्टमा छ, तर एक्चुअल फी फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्सको लागि हामी 5999 रुपिज राखेका छौँ। कहाँसम्मको लागि? कोर्स कम्प्लिट हुनेसम्मको लागि, जसमा तपाईँ हरेक च्याप्टरको रिभिजन क्लास हामी दिन्छौँ, डाउट क्लास पनि राख्छौँ, न्युमेरिकल क्लासेसहरू पनि राख्छौँ। कोर्स सक्यो, हाम्रो कोर्स सकाउनको लागि फी चाहिँ 5999 मात्र छ पुरै फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सको लागि। तर यो असारभित्रमा यदि तपाईँले प्री बुकिङ गर्नुभयो या एडमिसनै लिनुभयो भने तपाईँ केवल 4999 मा चाहिँ बुक गर्न सक्नुहुन्छ। यो अफर दुईटा क्राइटेरिया हामी राखेका छौँ। फर्स्ट 50 स्टुडेन्टले मात्रै पाउनेछ है। यदि 50 स्टुडेन्ट भइसकेपछि हाम्रो कोटा फुल भइसकेपछि हामी त्यसपछि विद्यार्थीलाई यति फी नै लिने हो। सो फर्स्ट 50 स्टुडेन्टलाई हामी 4999 अथवा असार महिनामा मात्र एडमिसन लिनुभयो भने पनि तपाईँको फी चाहिँ यतिकै लाग्छ 4999 है। सो यो यसको लागि हामी लिमिटेड सिट, एउटा सेक्सनमा एउटा क्लासमा हामी लिमिटेड सिट राख्छौँ, धेरै स्टुडेन्ट चाहिँ हामी राख्दैनौँ। लास्ट इयर पनि हामी धेरै स्टुडेन्ट राखेका थिएनौँ, यो वर्ष पनि हामी धेरै स्टुडेन्ट चाहिँ राख्दैनौँ। वाट्सएप नम्बर चाहिँ तपाईँ नोट गरिराख्नुहोस् हैन। कुनै यदि जिज्ञासा, कुनै क्वेसन छ भने, प्री बुकिङ गर्ने इच्छा छ भने तपाईँ गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर के रहेको छ, 9815829197 मा सम्पर्क गर्न सक्नुहुन्छ। र यो हाम्रो ब्याचको नाम के छ तपाईँको, उडान ब्याच 3.0 है, उडान 3.0 हाम्रो ब्याचको नाम छ। तपाईँहरू यदि इनरोलमेन्ट हुनुभयो भने उडान ब्याच 3.0 मा चाहिँ हामीबाट चाहिँ हामी के गर्छौँ, यो ब्याचमा एडमिसन लिएर हामी अगाडि बढ्न सक्छौँ। सो ढिलो नगरिकन छिटोभन्दा छिटो फिजिक्स, केमिस्ट्री, म्याथ यदि हामीलाई यदि कमान्ड भयो भने है, जति छिटो कमान्ड हामी गर्छौँ त्यति धेरै स्पिडमा हामी पढ्न सक्छौँ, कोर्स सकाउन सक्छौँ, कन्फिडेन्स लेभल हाई हुन्छ, टर्मिनल इक्जामहरूमा पनि पास हुनलाई हामीलाई सजिलो हुन्छ। त्यही विधि हामी तपाईँलाई पनि लग्छौँ, examination point of view, concept base point of view. So ढिलो गरेर हैन अगाडि बढ्न सकिँदैन। जति छिटो हामी जोइन गर्छौँ, जति छिटो पढ्न सुरु गर्छौँ, त्यति छिटो हाम्रो के हुन्छ भने सिलेबस सकिन्छ, त्यति छिटो हामी चाहिँ राम्रो मार्क्स ल्याउन सक्छौँ, राम्ररी बुझ्न सक्छौँ र अगाडिको प्रिपेरेसन हामी छिटै गर्न सक्छौँ र अरूभन्दा पनि अगाडि छिटै पुग्न पनि सक्छौँ। सो छिटोभन्दा छिटो तपाईँहरू सिट बुकिङ गर्नुहोस्। आजलाई यत्तिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।